नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। म फेरि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी आलु खन्न जाँदैछौँ। सम्पूर्णले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। नयाँ सब्सक्राइबर हुनुहुन्छ भने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। के कस्तो हुन्छ म अन्तिमसम्म देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। रेडी भएर पनि जाँदैछु। आन्टी अघि नै गइसक्नु भएको छ। बहिनीहरूले चाहिँ अर्को बारीमा खन्दै छन्। म र आन्टीले चाहिँ अर्कोमा खनिसकेर अनि यता आउँछौँ। आज चाहिँ आलु खन्ने कार्यक्रम छ, तर आलु चाहिँ केही फलेकै छैन के। आलु खन्दै हुनुहुन्छ यता। कति फलेछ आलु?
आलु त फल्दै फलेको छैन, यसो गरेर धोका दिएछ म उसले समयले पनि।
आलु खासै फलेन रहेछ।
दुःख गर दुःख गर, आखिरमा आलु फल्दिन्न।
गाह्रो रहेछ। आलु खन्दै हुनुहुन्छ।
गाह्रो छ।
आलु आयो आलु। ल ल म त गएँ साथी। ल यता आलु खन्दै हुनुहुन्छ एउटा बारीमा। म चाहिँ डोको र बाउसो बोकेर गएँ अर्को बारीमा। आलु खन्न जाँदैछु। यहाँ बोजूहरूले कोदो रोपिसक्नु भएको छ, यहाँ थोरै बाँकी रहेछ। हामीले चाहिँ रोपिसकियो। मैले कोदो रोपेको भ्लग पनि हालेको छु, हेरिदिनु होला सबैजनाले। साथ सपोर्ट पनि गरिदिनु होला। के कस्तो हुन्छ गाउँको अर्गानिक, सकेसम्म चाहिँ गाउँको अर्गानिक परिवेशलाई समावेश गर्ने हिसाबले मैले चाहिँ यहाँ भ्लगहरू स्टार्ट गरेको हो। माया गरिदिनु होला, आशा छ माया गरिदिनु हुनेछ। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नुहोला भन्न चाहन्छु। गोठमा आइसकेको छु। ओ काली, म चाहिँ दुध दिँदै जाँदैछु। चल्छ नि बेसरी। दुध दुहियो राति थोरै थोरै उदासी त्यस्तै राख्दैन अब। खोजिदिनु त होला नि।
यो हाम्रो सानो थोर हो।
म चाहिँ ढोकारो फाल्दैछु साथीहरू। यस्तै हो अब गाउँमा आएर ढोकारो फाल्दा फाल्दै गोबरको फ्यान भइयो। गोबरको त फ्यान। यो हाम्रो दुई घरको भैँसीहरू यति धेरै छ। किन लाज्छ भनेको झन्? ल, छिटो। के गर्छ? छिटो हेर्न। आलु खन्न आएको साथीहरू, आलु त ओ my God. यो त भैँसीले खाने मात्रै हो नि बोका नि, भैँसीलाई पकाएर खानिदिने। हेर्नु साथीहरू, हाम्रो आलु त हातमा नै गोबरै गोबर छ। अब गएर बल्ल सफा गर्ने हो अहिले एकछिनमा। आलु यति रहेछ आलु त, त्यो सानो सानो अरू साथी हाम्रो आलु त एउटा फलेको रहेछ। आलु देखेको आलु त मकैको गिराउन सानो सानो। दिनभरि पनि नासपाती नमाके आलु त। खै आलु त एकदम पाइने। अब सानो पनि खनेको भैँसीले पनि खान्छ खनेपछि। आलु छ। अब यसमा सिमी रोप्ने हो, सिमी। आलु नफलेपछि के त गर्नु पर्यो हजुर? आलु नभएपछि त्यस्तै गर्ने हो। छ आलु त आलु नै होला भने। आलु फलेन, त्यही भएर हामी त सिमी रोप्दैछौँ।
घाँस मुलतिर फाल्छस् किन?
घाँस रोप्दैछौँ सिमी। थोरै साग टिपेर लान्छु, अस्ति भनेको थिएँ, गाली त गर्नुहुन्न होला पक्कै पनि। मलाई चाहिँ एकदम साग मनपर्छ, त्यो चाहिँ थोरै टिपेर लानु पर्यो। गाउँको अर्गानिक हो नि त साग। थोरै साग टिप्छु क्या त, अनि भइहाल्छ साथीहरू। साग आलु त खासै भेट्थेन, त्यही भएर सिमी रोपेर हामी चाहिँ फर्कँदैछौँ। अब चाहिँ फेरि हामी अर्को ठाउँ खन्न जाने हो आलु। ए, यता राखेको छु मेरो गाडी। यहाँ चाहिँ वन नै एकदम राम्रो रहेछ, त्यही भएर थोरै टिपेर लानु पर्यो साथीहरू, खानु पर्यो। यस्तो राम्रो छ वन बने, अर्गानिक हो नि त साथीहरू, अर्गानिक। अर्गानिक खानुको छुट्टै मजा हुन्छ कि। फेरि गोठोबाट आएर आलु खन्न आएको छु। सक्यो र हामी चाहिँ गोठोबाट आएको, उता लग्दै हुनुहुन्छ घरभित्र। अब हामी अर्को ठाउँ जाँदैछौँ फेरि, कठाबाट जाने? हामी त गोठो त एउटा आलु नपाएर त्यहाँ त अन्त फर्केर आयौँ। नासपति फले रहेछ अलिअलि अलिअलि भन्दा फल्न त फले। चढ्ने कताबाट त?
आलु खनिसक्यौ र?
आलु उता त सक्यौँ क्या।
गाइसहरू, नासपति हाम्रो गाउँको अर्गानिक।
फेरि पर पनि आउँछ, यहाँ फलेको छ आलु। आलु रोप्दा छैन। म जाँदा त आउँछ त। म त लगाउँदैन दुईजना।
अहिले सबैको खासै फलेको होइन नि आलु। यति बनायो आलु भन्दा। आलु आलु आलु। ए जुम गरेर देखाउने यहाँ कस्तो राम्रो झुम्रे बोलेको छ यहाँ। यति नानी यति यहाँ यहाँ यति बलियो। यहाँ एकै ठाउँमा हेर त यो जुम गरेर देखाउने हो। यति बलियो त हुन्थ्यो नै। त्यस्तो गरेर आलु नखोलिदिएर पो बिजोग बनायो साथी। आलु के खाने अब, त्यति धेरै खाने बालु यति हुन्छ। अब के गर्ने? हाम्रो आलु है साथी, हाम्रो आलु। आलु खनेर अब सकिन लाग्यो। अब चारजना हुनुहुन्छ आलु खन्ने। यहाँ गोलभेडा तनक्कै पाकेको छ टनेलमा। साथीहरू ल अब सकिन लाग्यो। भिडियो गरेर मात्र भएन, काम पनि गर्नु पर्यो। यो पिँडालुको चाहिँ एकदम दालमा मिसाएर खाने कस्तो मिठो हुन्छ यसको। अनि अर्को फेरि कर्कोलो बनाउने, अनि अर्को फेरि के अरे छुकनी र कर्कोलो मैले पहिला भिडियोमा बनाएर राखेको थिएँ। यस्तो ए धेरै पाइन्छ साथीहरू। अब भिडियो पनि एन्डिङ गरिदिन्छु किनभने अब आलु खनेर सकिनु लाग्यो। आलु अब सकिनु लाग्यो खनेर, त्यो भएर चाहिँ कोही त ठुल्ठुलो छ, कोही सानो छ। अब के आलु खनेर ल मलाई बोकाइदेऊ। ल बोकाइदेऊ। गरौँ छ त यति। ल है साथीहरूले, अब जान्छौँ। आलु खनेर पनि लगभग सकियो। अब भिडियोलाई पनि म एन्डिङ गरिदिन्छु। अर्को भ्लगमा भेटौँला। सबैको समय शुभ रहोस्। Okay, bye bye.